जय जय श्री राम, जय श्री राम, जय श्री राम। ल गाइस, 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 ओ जागेलाई रेस लगाउन भनिरहन् रेस। अब त्यसलाई त कहाँ छोड्छ यार, NS 400लाई MT 15ले कहाँ छोड्छ guys.
So hello guys, good morning, welcome back to my new vlog guys. आराम हुनुहुन्छ हजुरहरू? म एकदम ठिक छु गाइस। र गाइस आज हामी जाँदैछौँ एकदमै बबाली ठाउँ छ बत्कल लेक है त गाइस। यहाँको चाहिँ नाम चाहिँ अलि सुन्दाखेरि अलग छ होइन, तर चाहिँ त्यति नाम अलग छ त्यति ठाउँ चाहिँ एकदमै बवाल छ होइन। हामीले म्यापमा अनलाइन हेरे अनुसार होइन चाहिँ बवालै हुनेवाला छ भ्लग। आज चाहिँ हामी जाँदैछौँ धेरै पछि सागरसँग हामी राइड जाँदैछौँ। सागर चाहिँ नेपालबाट आइसकेका छन् गाइस होइन। धेरै टाइम भयो हामी चाहिँ साथमा राइड नगएको र अहिले चाहिँ हामी राइड जाँदैछौँ। गर्मी एकदमै गर्मी छ गाइस, भिडियो लास्ट तक हेर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस है त। आज चाहिँ बब्बाल इन्जोय गर्ने गाइस, गर्मी भए पनि केही फरक पर्दैन, इन्जोय चाहिँ गर्न छोड्नु भएन है। ल गाइस लास्ट तक हेर्नु होला, बबालले मजा आउनेवाला छ भिडियोमा। ल अब चाहिँ बाटोमा मिलाउँला, इन्जोय गर्दै जाउँ है त guys.
So good morning everyone, welcome back to my new vlog guys. Guys आज चाहिँ हामी जाँदैछौँ बत्कल लेक, बत्कल लेक है त। यहाँको नाम चाहिँ अलि अजिब छ, अजिब छ सुन्नलाई चाहिँ, तर चाहिँ ठाउँ जति अजिब छ नाम छ त्यति बढिया चाहिँ ठाउँ छ है यहाँको चाहिँ। हामी चाहिँ गाइस चारजना भएर हिँडिरहेको छौँ, सागर र सचिन अनि म र अशोक भाइ भएर जाँदैछौँ है त। भिडियो लास्ट तक हेर्नु होला, बबाल मजा आउनेवाला छ गाइस है। केटाहरू चाहिँ अगाडि लोकेसन लागेर टक्क हिँडिरहेछन्, मैले चाहिँ केटाहरूलाई फलो गरिरहेको छु है। अब चाहिँ केटाहरू दुगुर्न भने यस्तो पात दुगुराउँछन् बाइक चाहिँ, अब तपाईँले चाहिँ हेर्दै जानुहोस् है त। ओहो जान देऊ, जान देऊ केटा साइकल जान देऊ, बढिया बढिया। यस्तो बबाल लोकेसनमा जाँदैछौँ आज चाहिँ, एकदमै बबाल मजा आउनेवाला छ गाइस है त। र उहाँ चाहिँ के के छ भन्ने कुरा चाहिँ हामीले अगाडि गफ गर्दै गफ गर्दै जानेछौँ। त्यति बेलासम्म चाहिँ हामीले यो रोड क्रस गरेर टक्क हाइवे पक्रियौँ है त गाइस। सो गाइस हामी चाहिँ हाइवे पक्रिसकेको छौँ है त। हाइवे पक्रिँदा बित्तिकै चाहिँ यो चाहिँ तपाईँले रेड लाइट देख्न सक्नुहुन्छ, घरको डिजाइन देख्न सक्नुहुन्छ गाइस। यस्तो बवाल डिजाइन बनाएको नि, युनिक टाइप छ के। म चाहिँ कसले विकास भाइले चाहिँ फोन हानिरहेको छ मलाई चाहिँ। र हामी चाहिँ जाँदैछौँ बत्कल लेक। उहाँ चाहिँ एकदमै वाटरफल रहेछ उहाँ चाहिँ। हामी चाहिँ गुगल म्यापमा हेरेर चाहिँ जान लागेको छौँ होइन। अब उहाँ गएपछि थाहा हुन्छ गर्मी एकदमै गर्मी छ, वाटरफल चाहिँ पानी सुक्न पनि पायो होइन। सर नसुकेको भए चाहिँ बब्बाल ठाउँ चाहिँ बब्बाल छ, एकदमै दामी ठाउँ छ उहाँ चाहिँ। तपाईँको पौडी पौडी खेल्ने यताउता होइन सबै चिजहरू क्या तपाईँको दामी एकदमै। अनि पार्क पनि एकदमै बबाले पार्क छ होइन, बबाले पार्क टाइप छ, एकदमै दामी छ होइन। जङ्गलको बिचमा रहेछ तर चाहिँ बबाल दामी छ। हामीले चाहिँ म्याप हेरेर चाहिँ हामी सुकिरहेको छौँ। अब चाहिँ हेरौँ, एक घन्टाको करिब देखाइरहेको छ हाम्रो चाहिँ म्याप। त्यहाँ चाहिँ बुट्टाहरू एकदमै बबाल छ नै, अगाडि बिल्डिङ टक्क सामुन्ने देख्न सक्नुहुन्छ, क्या दामी छ होइन। अनि केटाहरू चाहिँ दुगुरो भनेको केटाहरू चाहिँ गोली लैजान लैरहन्, अगाडि रेल लाइनमा टक्क बस्छन् होइन। ए केटाहरू चाहिँ टक्क यहाँ आइसकेका छन्। अफरोड गरौँ एकछिन है, अफरोड अफरोड। चलो जबसम्म बत्ती पनि खुल्यो होइन। यस्तो दुगुराउँछ केटाहरूले बाइक सागरले होइन, अगाडि बसिरहन्, बबाल दुगुराउँछ बाइक चाहिँ, यस्तो बबाल दुगुराउँछन्। उहाँ चाहिँ हामीले स्विमिङ गर्ने होइन, सबै चिजहरू गर्ने भन्ने हाम्रो चाहिँ प्लान छ होइन गाइस। हेरौँ उहाँ गएपछि कस्तो हुन्छ, प्लान चाहिँ दामी बनिरहेछ होइन। रेड लाइट क्रस मत करियो, कैसे देखा रहा है लोकेसन? सो राइट गाइस, अब चाहिँ हामी पहाडको एरियामा हामी हिँडिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। योभन्दा पहिला एकचोटि हामी चाहिँ फरिदाबाद जाने बेला नै यही पहाडको बाटो यही बाटो गएको थियौँ र र अहिले चाहिँ यो बाटोमा चाहिँ रिपेयरको काम चलिरहेको रहेछ पछाडि चाहिँ होइन। तर एकदमै बवाल छ हेर्दाखेरि चाहिँ होइन, दामी कट कट छ पुरा पहाडको ढुङ्गा ढुङ्गा होइन, कस्तो ढुङ्गा रातो रातो ढुङ्गाहरू छ यहाँ चाहिँ, बवाली छ। हाम्रो केटाहरू चाहिँ सर मजाले हिँडिरहेको केटाहरू चाहिँ। अझै हाम्रो चाहिँ तपाईँको 35-40 मिनट देखाइरहेको छ अझै, त्यति बेला चाहिँ गजबले हिँड्नुपर्छ। र अगाडिको रोड पनि एकदमै दामी छ है, हेर्ने लायकको छ अगाडिको रोड चाहिँ। सायद फरिदाबाद रोड होला, रोडतिर जाने होला होइन, दामी छ रोड। र ओभरटेक हान्नुपर्छ यसलाई चाहिँ। सो गाइस देख्न सक्नुहुन्छ है हजुरहरूले चाहिँ ट्रकले क्या चापिरह, जा भाइ जा, तुई अगाडि चाल, ल जा, यसले अगाडि जान दिनु पऱ्यो। यस्तो आत्तिरह ट्रक पनि यार, रुक जा भाइ रुक जा, क्या चाप्छ यार गाडीले नि होइन। हामी चाहिँ फरिदाबाद रोड घुमिरहेको छौँ अहिले चाहिँ। यस्तो भिड छ नि बाटो, दिउँसोको तपाईँको 1-1:30 भइसकेको छ, तर यस्तो भिड छ बाटो, पुरै छोडिदिनुहोस्। ल गाइस यहाँको नाम चाहिँ गाउँ पहाडी रहेछ यहाँको ठाउँ चाहिँ है। यो फरिदाबाद, यो चाहिँ फरिदाबाद जाने रोडमा पर्दो रहेछ। र यहाँ चाहिँ पुरा तपाईँले जङ्गल देख्न सक्नुहुन्छ, पुरै अगाडि पछाडि पुरा जताकतै जङ्गल एरिया छ यहाँ चाहिँ। तर एकदमै बवाल छ बाटो चाहिँ, एकदम दामी छ। अझै अगाडिको बाटो यस्तो बवाल छ, तर चाहिँ हामी फरिदाबाद जाने पहिला गएको रोड बाटो गयो भने झन् बवाल छ। हेरौँ अर्को बाटो गयो भने चाहिँ अगाडि गएर चाहिँ नयाँ बाटोको एक्सपिरियन्स हुन्छ होइन। सही हो, केटाहरू चाहिँ अगाडि गली लैसके गाडी चाहिँ, हामी पनि सुइकिनुपर्छ है। यहाँको मोड चाहिँ अब यहाँदेखि अगाडिको मोड चाहिँ यस्तो बवाल छ। के भयो केटा चाहिँ किन बस्छ पछाडि, तेल तुल हाल्ने क्या हो? ल आयो केटा, ल है गाइस यो यस्तो टर्निङ छ, यो फ्लाइओभर यस्तो टर्निङ छ हेर्न सक्नुहुन्छ है। र फ्लाइओभरभन्दा बाहिरको भ्यू देख्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी भ्यू छ नि, पुरा हरियाली पुरा पहाड एरिया है, दामी छ, एक नम्बर भ्यू छ यार। केटा चाहिँ बाइक चाहिँ यस्तो लखन होइन। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ, यस्तो गर्मी भएको वहाँ गएर चाहिँ अब हेर्नु वाटरफल भएको भए चाहिँ यसो नुहाउने कोसिस गर्छौँ होइन। केटा चाहिँ स्विमिङ गर्न मिल्ने भए चाहिँ स्विमिङ गर्नेवाला केटाहरू चाहिँ आएका छन् आज चाहिँ। अब हेरौँ कस्तो हुन्छ होइन, तपाईँलाई बवाल मजा आउँछ जस्तो भयो नि। भिडियो चाहिँ लास्टमा हेर्नु होला, दामी मजा आउँछ होइन। त्यही हो गाइस, धेरै चलाएँ रे यहाँ चाहिँ घुम्टे होला, त्यही भएर धेरै चलाएँ भनेर। ल गाइस यहाँ चाहिँ यो अगाडि चाहिँ तपाईँको कुँडाको पहाड चाहिँ, यो चाहिँ फरिदाबाद, यो Gurgaon Faridabad toll tax, first toll tax पर्छ है यो चाहिँ। यताबाट निकाल्नु नि त होइन हाम्रो, यताबाट निकाल्दै हामीलाई के जान्छ र, न हामीलाई टोल दिनु पर्ने न केही, सर यताबाट निकालिदिउँ साइडबाट। ल केटाहरूले चाहिँ यसो अगाडि जान दिउँ। सागर चाहिँ धेरै पछि तपाईँले चाहिँ नोटिस गर्नुभयो होला मेरो ब्लगमा चाहिँ धेरै पछि कम ब्याक गरिराख्ने त। हाम्रो चाहिँ लगभग एक महिनाको आसपास भइसक्यो गाइस, सागर बल्ल कम ब्याक गरिराखन्। सागर चाहिँ घरबाट आउँदा बित्तिकै हामी चाहिँ फर्स्ट राइड हानिरहेको छौँ गाइस। यस्तो बवाल राइड छ होइन, बवाल राइड हुन्छ, तपाईँहरूले चाहिँ हेर्दै जानुहोस् है त गाइस। तपाईँले चाहिँ अगाडि पहाडको कुँडाको पहाड है, डोजरहरू कुँडाको पहाड पुरै, डोजरहरू पुरा तपाईँको टिप्परहरू पुरा त्यहाँ लागिरहेछन् काममा। यो जताकतैको सहरभरिको कुँडाको फोहोर यहीँ आउँदो रहेछ क्या हो के। यहाँबाट चाहिँ यसलाई चाहिँ के केमा हो ठेगान लाउँदो रहेछ नि के व्यवस्थित।
तरिकाले यहाँबाट गर्दो रहेछन् के, त्यस्तै लाग्यो मेरो हिसाबले चाहिँ। आज चाहिँ प्रकाशलाई हामी चाहिँ नभनिकन आएका छौँ। अहिले भिडियो देखिसकेपछि भन्ने हो मलाई खबर नगरिकन गयो भनेर। ओ के गर्ने, उनले चाहिँ अब काममा बिजी छन् होला यति बेला, केटाको चाहिँ छुट्टी रहेछ आज, त्यही कारणले गर्दाखेरि हामी सट्ट हिँडिहाल्यौँ है। हल्का लेट भयो भने चाहिँ अब हामी चाहिँ हिँड्यौँ आजलाई। भिडियो बनाऊ, भिडियो बनाऊ यार, क्या तुम यार भिडियो बनाऊ, भिडियो, अब भिडियो हमारे भिडियो क्या आदमी है। चलो गाइस, गाडी पछाडि आइरह, खासै चाहिँ स्लो गर्नु हुँदैन है, बिच बाटोमा इन्जोय गर्नुपर्छ, तर चाहिँ खासै स्लो गरेर अरूलाई डिस्टर्ब चाहिँ गर्नु हुँदैन है, मेरो मान्यता चाहिँ त्यो छ क्या। अह गाइस, धेरै पछि लङ टुर भ्लग हान्न पाइएरह, एकदमै खुसी भए। ओ भाइ, यस्तो गह साइडबाट होइन, क्या गाडी रह्यो यार, साह्रो चाहिँ बब्बाल कर्नरिङ दिएर आयो हुन्छ क्या। ल दामी तरिकाले सुताएर ल केटाहरूले चाहिँ बाटो चाहिँ यताको एकदमै दामी छ क्या। अब पहाड साइडको बाटो छ होइन, हल्का टर्निङ तरिकाको छ क्या, यो चाहिँ एकदमै मजा आउने। जागेलाई रेस लगाउन भनिरहन्, रेस। अब त्यसलाई त कहाँ छोड्छ यार, NS 400लाई MT 15ले कहाँ छोड्छ गाइज। मैले अगाडि दुगुना दिइरहेको छु कि। अब हेरौँ, अब यो पनि 5 6टा गियर बल्ल हालेँ मैले, अब 6टा गियरमा चाहिँ अब हराइदिइहाल्छ होइन। ओ भाइ हराइदियो हराइदियो। ल गाइस, ल गाइस, तपाईँहरूले चाहिँ कतिजनाले हेर्नु भएको भिडियो कस्तो लाग्यो? MT 15 लभरले कमेन्ट हाल्नु है, NS 400लाई हराइरह है। त्यसलाई यो चाहिँ हल्का मजा थियो, इन्जोय थियो होइन, एकदमै बवाल भइरह। तर MT 15 पावरलाई चाहिँ होइन लङ अलि लामो सफरमा चाहिँ बवाल छ कि, लामो तपाईँको चपर चलाउँदाखेरि चाहिँ स्पिड राम्रो दिन्छ, पिकअपलाई खासै राम्रो छैन है। ल गाइस, काम चलिरहेको रहेछ यहाँनिर चाहिँ, बढिया गरेछ काम यहाँ, एकदम बाटो खराब खराब भइरहेको थियो। दामी छ दामी छ, धुलो धुलो उडिरहेको। यता पनि जङ्गल छ पुरा, यता पनि जङ्गल छ, जता कतै जङ्गल, बिचबाट दामी बाटो टर्निङ हान्दा हान्दै बाटो एकदम बवाल बाटो बनिरहेको है। ल लालपरीमा चाहिँ केटाहरू चाहिँ गोलीको तर दुगिरहेको बाइक त गोली तर हेर्नु क्या बब्बाल जङ्गल छ। तर यहाँ चाहिँ रुख एउटै एउटै क्या, एउटै अलग रुख छँदै छैन यो रुखहरू, खै के को रुख चाहिँ एउटै रुख छ। गाइस हामी चाहिँ पहिला गएको यो जो पछाडि हामीले ब्रेक लिएको थियौँ रेल लाइटमा, रेल लाइटबाट चाहिँ हामी टक्क भाइ चल बेटा चल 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 चल, लगा रेस लगा रेस। ओ भाइ यताको झन् एरिया झन् बवाल चाहिँ बाटो त यार। हामी पिछिल्लो बार चाहिँ फरिदाबाद जाने बेला तपाईँको पछाडिको रेल लाइटबाट लेफ्ट लिएर फरिदाबाद गएको थियौँ। अहिले चाहिँ हामी सिधा सिधा स्टेट आएका छौँ, तर स्टेट यस्तो बाटो बवाल रहेछ नि त। ओ my God दामी यार। भिडियोमा गाइस कतिको मजा आइरहेछ होइन, मजा आएको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला च्यानललाई, र भिडियो चाहिँ सेयर गरिदिनु होला है त गाइस। नयाँ नयाँ युट्युबरलाई चाहिँ सपोर्ट मिल्नु पऱ्यो है। पुरा गेगरेट रहेछ यहाँनिर चाहिँ, बाटो बन्द लाएर चाहिँ क्या हो, गाडी हिँड्ने होइन होइन, यो बाटो हिँड्ने होइन कि गाडी। ओहो हो हो हो, पुरा बाटो बन्न लागिरहेको रहेछ यहाँ चाहिँ। अगाडिसम्म हो क्या हो? ए यहीँसम्म रहेछ। ल गाइस यो घुम्टी पछिको पहाड के अरे सहर देख्न सक्नुहुन्छ, यस्तो बवाल सहर देखिरहेको छ नि त्यहाँ। टर्निङ भयङ्कर रहेछ क्या हो है। मेरो राइट साइडको जो पहाड, यो पहाड जस्तो देखिरहेको छ, योबाट चाहिँ अगाडिपट्टि चाहिँ एकदमै बबाल सहर रहेछ ठुलो, त्यो चाहिँ सायद फरिदाबाद हुनसक्छ। ओ गाइज, हनुमानजीको दर्शन, जय श्रीराम। गाइज हनुमानजीको मन्दिरको टक्क मूर्तिको देखि मन्टोमा देखिरहेछ अगाडि, टक्क पुरा फेस चाहिँ अगाडि देखिन्छ है त। ओहो हो, यो बाटो त्यहीँ आउँदो रहेछ क्या यार। जय जय श्रीराम, जय श्रीराम, जय श्रीराम। ल गाइस गाइस गाइस, विशाल मूर्ति श्री हनुमानजीको पनि दर्शन गरियो है त। सबैजना दर्शन गर्नुभयो होला, भिडियो देखेँ है त। ल गाइस, एक एक सब्सक्राइब चाहिँ बन्छ है त गाइस। ल गाइस, हामी चाहिँ मेन रोड छोडेर टक्क अब चाहिँ हाम्रो डेस्टिनेसनको लागि गल्ली गल्लीबाट हिँडिरहेको छौँ है त। हेरौँ, अब धेरै टाइम त छैन। कता हो यो त स्कुल हो मुला। गाइस 1 घन्टा लगभग 15-20 मिनट हामी गल्लीमा घुमी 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 गरेर बल्ल बल्ल हामी यो ओह्रालो बाटोमा निस्किसकेका छौँ है त गाइस। अब हामीले सोधेको यहाँ तल छ भनेर भनिराख्नु भएको छ आन्टीले होइन। अब हेरौँ, बाटो त यही बताउनु भएको, यहाँ तलतिर छ भनेर। मैले चाहिँ गाउँमा चाहिँ पुरा गाईको गोबरमाथि यस्तो मजाले खुट्टो गयो नि होइन, दिमाग खराब भइदिइरहेछ मेरो चाहिँ। अझै हुन चाहिँ यही हो, आसपासमै हो, तर चाहिँ अलिकति घुमाइरहेछ हामीलाई गुगल म्यापले चाहिँ, कहिले यता देखिरहेछ कहिले उता देखिरहेछ, त्यही हो बाँकी। तर हामी चाहिँ आइसकेका छौँ होइन, तपाईँलाई मैले देखाउँछु एकछिनमा गाइस। ए माथितिर मन्दिर चाहिँ माथि छ है, टेम्पल टाइप रहेछ, टेम्पल पार्क रहेछ कि पार्क रहेछ, पार्क टाइप छ। ए माथि हुनसक्छ है। ल तपाईँलाई मैले यसो अगाडि गएर टक्क देखाउने छु गाइस, दामी छ। ल गाइस, हामी चाहिँ फाइनली पुगिसकेका छौँ है त। यसो रहस्य चाहिँ के हो मैले चाहिँ बुझ्न सकेको छैन, तर चाहिँ ठाउँ त दामी छ। कतातिर हो जाने पर्ने? माथि हो हामी जाने, कता माथि हो? हेर त गोबर यस्तो ए छ्या, क्या पिएँ? जुस पिएँ क्या?